तपाईँले चाहिँ ल ठिक छ, सुरु गरौँ।
एकदम जाओस् जाओस् जाओस्।
सुरु गरौँ। ल गरोस् गरोस्, कसैले गर्ने गरोस् होइन, मलाई चाहिँ 2 मिनट लाग्छ।
हजुर हजुर।
तपाईँ
ल चट्टान दाइ गर्दै गर्नु नि त, अनि म गर्छु अनि सर गर्नु।
चट्टान गुरु जाओस् त्यसो भए।
चट्टान दाइ
सुरुबाटै म गरिहाल्ने है त। ल,
ल ल
ल।
सबैभन्दा पहिले त सबैलाई नमस्कार गर्न चाहन्छु म।
एकदम सर,
फेरि पनि
नमस्कार हजुर।
हार्दिक नमस्कार।
नमस्कार है।
ल फेरि पनि नमस्कार।
म चाहिँ अब नबोलेरै गजलतिर लाग्छु।
जाओस् गुरु जाओस्
नै बोलेर लाग्नु पर्यो।
जाओस् जाओस् एकदम।
दौडी दौडी बालक आयो हानहान के रहेछ।
के
दौडी दौडी बालक आयो हानहान के रहेछ। दौडी दौडी बालक आयो हानहान के रहेछ। उसले मलाई भन्यो सानाको सम्मान के रहेछ।
क्या
दौडी दौडी बालक आयो हानहान के रहेछ। उसले मलाई भन्यो सानाको सम्मान के रहेछ। एक दिन तिमीलाई मेरो आवश्यक जरुर पर्नेछ। एक दिन तिमीलाई मेरो आवश्यक जरुर पर्नेछ।
एक दिन
एक दिन तिमीलाई मेरो आवश्यक जरुर पर्नेछ। अनि आफैमा कल्पना गर्नेछौ चट्टान के रहेछ।
क्या बात है, क्या बात है, के रे, क्या बात है।
अनि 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 आफैमा
फेरि जाओस् यो चट्टान के।
एक दिन तिमीलाई मेरो आवश्यक जरुर पर्नेछ।
नमस्कार हजुर, नमस्कार नमस्कार। छोटो जिन्दगीको लामो सम्झना छ मेरा प्रिय प्यारा साथीहरूलाई।
एक दिन तपाईँलाई के अरे तिमीलाई मेरो आवश्यक जरुर पर्नेछ। अनि आफैमा कल्पना गर्नेछौ चट्टान के रहेछ।
पर्नेछ। चट्टान के रहेछ है?
दौडी दौडी बालक आयो हानाहान के रहेछ। उसले मलाई भन्यो सानाको सम्मान के रहेछ। नाङ्गो हिँड्यौ दुनियाँले गिद्धे नजर लगाएर गयो। नाङ्गो हिँड्यौ दुनियाँले गिद्धे नजर लगाएर गयो। बल्ल झल्किन्छ सहरमा तिम्रो पहिचान के रहेछ।
क्या बात है।
दामी दामी।
बल्ल
बल्ल बल्ल झल्किन्छ सहरमा तिम्रो पहिचान के रहेछ। दौडी दौडी बालक आयो हानहान के रहेछ। उसले मलाई भन्यो सानाको सम्मान के रहेछ। बरु मै मरेको छोराले सहजै सम्झना लगेर बस्ला। बरु मै मरेको छोराले सम्झना सहजै लगेर बस्ला। यो गजलको अन्तिम शेर हो। दौडी दौडी बालक आयो हानहान के रहेछ। उसले मलाई भन्यो सानाको सम्मान के रहेछ। बरु मै मरेको छोराले सहजै सम्झना लगेर बस्ला। बरु मै मरेको छोराले सहजै सम्झना लगेर बस्ला। छोरालाई के थाहा माया मरेको उखान के रहेछ।
लगेर
क्या दामी, क्या
छोरालाई के थाहा?
छोरालाई के थाहा माया मरेको उखान के रहेछ। बरु मै मरेको छोराले सहजै सम्झना लगेर बस्ला। छोरालाई के थाहा माया मरेको उखान के रहेछ। दौडी दौडी बालक आयो हानहान के रहेछ। उसले मलाई भन्यो सानाको सम्मान के रहेछ।
दामी गुरु, दामी दामी दामी।
दामी।
धन्यवाद।
लेख्दाखेरि त त्यो चट्टानवाला अन्तिममा राख्नु भयो होला, नत्र त्यो ठ्याक्कै अन्तिम बस्ने रहेछ कि।
त्यो सफल सुनाउँदा हुने रहेछ।
त्यो अन्तिम बस्ने हो। मैले चाहिँ माथि नै वाचन गरेँ, अब अन्तिम नै बसिरहेको थियो।
ठिक छ ठिक छ, होइन त्यो लेख्दाखेरि पाउनु भयो होला। ठिक छ, एकदम मिठो सुनाउनु भयो एकदम। फेरि आउनेछौँ तपाईँसम्म। के अरे यमराज गुरु तयार हुनुभयो?
तयार हो, तयार हो।
ल जाओस्।
प्रेमजीको पनि आज सुन्नेछौँ है हामी।
एकदम आज एकदम टाइट नियममा बसिरहेछौँ विकल्प गुरु, एकदम साइलेन्ट भएर बस्नु होला, पालो आउँछ।
हजुर, अब चाहिँ ढिला नगरेर हामी साहित्यिक के अरे यमराज खड्कातिर लाग्छौँ।
यमराज पछि चाहिँ हेमन्त फकिर चाहिँ एकदम तयारी अवस्थामा रहनु होला।
क्यामेरा चालु नै गर्नुपर्ने कि अडियोमा हुन्छ भए हुन्छ।
भिडियो तपाईँलाई अनुकूल छ भने भिडियो बनाउनुहोस्, भिडियो बनायो भने चाहिँ भिडियोमा राख्दा पनि भिडियो आउँथ्यो होइन। एकदम तपाईँको विचार त्यो चाहिँ फोर्स गरिनँ मैले।
म चाहिँ अब यस्तो अँध्यारोमा छु अब होइन।
ठिक छ गुरु, ठिक छ, एकदम जाओस्।
म जस्तै घरमा बस्नु रहेछ।
म मात्रै हो माथि खुल्ला आकाशमा बसेको, आकाशमा छु म त सिधै।
ठिक छ ठिक छ,
आकाश छानो धरती ओछ्यान होइन।
म पहिला एउटा मुक्तक ओर्छु होइन, भर्खर लेखेको थिएँ, कस्तो छ थाहा छैन। मेरो एउटा मुक्तक ओरेर म गजल
जाओस् जाओस् जाओस्
जाओस् सर।
जाओस् जाओस् जाओस्, पाइयो पाइयो।
पाइयो नि मुक्तक त।
साहित्यिक विधाका हरेक सुन्छौँ हामी, तयार छौँ।
रेकर्ड गर्ने हो कि यो मुक्तक पनि अब गजल मात्र रेकर्ड गर्ने?
होइन, रेकर्ड टोटल कार्यक्रम रेकर्ड हुन्छ, तपाईँको क्लिप तपाईँलाई पठाइदिउँला। अब एडिट गर्न चाहिँ समय लाग्छ गुरु, सबै होल टोटल चाहिँ रेकर्ड हुन्छ अब अन्तिमसम्म।
हो नि।
भर्खर लेखेको मुक्तक हो होइन, गजल पुरानो सुनाउँछ, मुक्तक चाहिँ अब नयाँ सुनाउँछु।
जाओस् जाओस् जाओस्।
पर्नेछन् तिम्रा हातमा ठेला त्यो दिन हेर्नु छ। पर्नेछन् तिम्रा हातमा ठेला त्यो दिन हेर्नु छ। गर्नेछन् बारम्बार हेला त्यो दिन हेर्नु छ। पर्नेछन् तिम्रा हातमा ठेला त्यो दिन हेर्नु छ।
फोन आइरहेको छ घडी।
गर्नेछन् बारम्बार हेला त्यो दिन हेर्नु छ। एक तिमी थियौ बुझ्ने तिमीले पनि छोडी हिँड्यौ। पर्नेछन् तिम्रा हातमा ठेला त्यो दिन हेर्नु छ। गर्नेछन् बारम्बार हेला त्यो दिन हेर्नु छ। एक तिमी थियौ बुझ्ने तिमीले पनि छोडेर हिँड्यौ।
हाई गर्दै थिएँ, कुन चाहिँ फुट।
क्या दामी, क्या दामी,
अब यो समाजले के के भनिदेला त्यो दिन हेर्नु छ।
क्या बात है, क्या बात है।
ल है, अब चाहिँ गजल
जाओस् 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 जाओस्।
त होइन, गजल जस्तै भनौँ। छेउमा बस्नेले आज दिलमा बस्न हतार गर्यो। छेउमा बस्नेले आज दिलमा बस्न हतार गर्यो। यो कस्तो प्यार हो, मन नमिल्दा पनि प्यार गर्यो।
क्या दामी यार, क्या दामी।
भगवान पनि कतिसम्म कठोर रहेछन्। भगवान पनि कतिसम्म कठोर रहेछन्। जहाँ कमजोर ढुङ्गा देख्यो त्यही माथि प्रहार गर्यो।
दामी दामी।
भगवान पनि कतिसम्म कठोर रहेछन्। जहाँ कमजोर फुल देख्यो त्यही माथि प्रहार गर्यो। छेउमा बस्नेले आज दिलमा बस्न हतार गर्यो। म उसँग नजिकिए सफलताको राज जान्नेछु। म उसँग नजिकिए सफलताको राज जान्नेछु। लाग्दैछ म उसँग यति नजिक भएर बेकार गर्यो।
क्या दामी
सायद प्रेममा धोका खाएको रहेछ व्यापारीले पनि। सायद प्रेममा धोका खाएको रहेछ व्यापारीले पनि। आँखाको व्यापार हुने ठाउँमा मुटुको व्यापार गर्यो।
यार, दामी यार, दामी।
एकपल्ट आफूलाई ऐनामा गएर हेर्नुहोस् महोदय। एकपल्ट आफूलाई ऐनामा गएर हेर्नुहोस् महोदय। तपाईँलाई यमराजले किन नराम्रो व्यवहार गर्यो?
अरे वाह, क्या
क्या बोलता है, क्या बोलता है।
मक्ता कडा गयो,
रहेछ नि।
दामी
एकपल्ट आफूलाई ऐनामा गएर हेर्नुहोस् महोदय। तपाईँलाई यमराजले किन नराम्रो व्यवहार गर्यो?
दामी गुरु,
छेउमा बस्नेले आज दिलमा बस्न हतार गर्यो।
कडा कडा।
एकदम मिठो सुनाउनु भयो गुरु यार, एकदम मिठो, एकदम मिठो। मक्ता झनै कडा आयो। हेमन्त गुरु
चट्टान
हजुर हजुर।
चट्टान अहिले फेरि आउनु होला। हेमन्त गुरु ल जाओस्, हतार हतारमा छौँ हामी एकदम।
ल म चाहिँ केही भूमिका नबाँधी सिधै गजलतिर गएँ है त।
हामी आज भूमिका नबाँध्ने, मलाई एडिट गर्न साह्रै गाह्रो भयो, भूमिका नबाँध्ने पक्षमा छौँ, एकदम गजल गजलतिर जाने।
हुन्छ ल, जति सक्दो स्लोमा गर्ने ट्राई गर्छु है त आज।
एकदम तपाईँको स्पिड अलिक बढी छ।
न दुःख न सुख कुनैको पनि गाना भएन, न दुःख न सुख कुनैको पनि गाना भएन, मेरो जिन्दगीमा यी दुई चिजको चाहना भएन, मेरो जिन्दगीमा यी दुई चिजको चाहना भएन। गरिबले नमरुन्जेलसम्म दुःखै दुःख झेल्यो, गरिबले नमरुन्जेलसम्म दुःखै दुःख झेल्यो, न दुःख न सुख कुनैको पनि गाना भएन, मेरो जिन्दगीमा यी दुई चिजको चाहना भएन। गरिबले नमरुन्जेलसम्म दुःखै दुःख झेल्यो, ईश्वरसँग उसको भाग्य लेख्ने पाना भएन, ईश्वरसँग उसको भाग्य लेख्ने पाना भएन।
दुई छाक खान हामीलाई धौ धौ पर्छ साहेब, दुई छाक खान हामीलाई धौ धौ पर्छ साहेब। तपाईँ भन्नुहुन्छ मासु बिना खाना भएन, तपाईँ भन्नुहुन्छ मासु बिना खाना भएन। चार शेरको गजल मुक्तामा गएँ।
दामी
मनले भन्छ गजल लेख्न छाड्दे फकिर, मनले भन्छ गजल लेख्न छाड्दे फकिर, न दुःख न सुख कुनैको पनि गाना भएन, मेरो जिन्दगीमा यी दुई चिजको चाहना भएन। मनले भन्छ गजल लेख्न छाड्दे फकिर, तेरो गजलको कोही पनि दिवाना भएन, तेरो गजलको कोही पनि
कोही पनि दिवाना भएन।
दामी दामी दामी, कोही पनि दिवाना भएन। दामी यार, दामी गुरु। डिबी सरकार, भीमसेन गुरु एकदम स्वागत, हार्दिक स्वागत छ यार तपाईँलाई।
धन्यवाद धन्यवाद गुरु।
एकदम। डिबी सरकार तयार हुनुहुन्छ? हेलो डिबी सरकार सुनिरहनु भएको छ? उहाँको नेट स्लो छ क्या रमेश गुरु? तपाईँतिर जहाँ गयौँ हामी नत्र।
हजुर हुन्छ, म वाचन गरिदिन्छु एउटा।
एकदम एकदम, जाओस् जाओस्।
सुरु गरेँ। उस्तो हुन्छ, सुरु गरेँ। उस्तो त घमण्ड हुँदैन, अहङ्कार हुँदैन। उस्तो त घमण्ड हुँदैन, अहङ्कार हुँदैन, अहङ्कार हुँदैन। खहरे जस्तो यी नदीहरूलाई केही हतार हुँदैन।
क्या दामी, क्या दामी,
खहरे जस्तो यी नदीहरूलाई केही हतार हुँदैन। उस्तो त घमण्ड हुँदैन, अहङ्कार हुँदैन। जसले जसरी
साउन्ड अलिक आएन गुरु।
अलिक कम छ, सानो छ एकदम।
म इयरफोन लगाइहालौँ।
क्या मिठो उठान गर्नुभयो यार गुरु, क्या मिठो उठान यार। मतलब फेरि जाओस् है
ल है, ल ल ल, आयो अहिले?
एकदम।
अस्ति मान्छे आज
ल ल है, म हुन्छ ल।
तिमी तयार रहनु होला यसपछि।
उस्तो त घमण्ड हुँदैन, फुस्रो अहङ्कार हुँदैन, फुस्रो अहङ्कार हुँदैन। खहरे जस्तो यी नदीहरूलाई केही हतार हुँदैन, केही हतार हुँदैन, केही हतार हुँदैन। खहरे जस्तो यी नदीहरूलाई केही हतार हुँदैन। जसले जसरी बयान गरोस्, जसले जसरी बयान गरोस्, सब बकवास हो, सब बकवास हो। जसले जसरी बयान गरोस्, सब बकवास हो। अक्सर जिन्दगी हो, निश्चित आकार प्रकार हुँदैन। अक्सर जिन्दगी हो, कुनै निश्चित आकार प्रकार हुँदैन। खहरे जस्तो यी नदीहरूलाई केही हतार हुँदैन। रूपको घमण्ड गर्नेहरूले, रूपको घमण्ड
घमण्ड।
गर्नेहरूले यसरी बयान गरिदिए, यसरी बयान गरे, यसरी बयान गरे। रूपको घमण्ड गर्नेहरूले यसरी बयान गरे, रूपको घमण्ड गर्नेहरूले यसरी बयान गरे। अब कुरूपहरूलाई प्रेम गर्ने अधिकार हुँदैन।
क्या दामी, क्या दामी।
अब कुरूपहरूलाई प्रेम गर्ने अधिकार हुँदैन। पैसाले मान्छे बनायो या मान्छेले पैसा बनायो? म अन्तिम शेर है, मक्तामा छु। उस्तो त घमण्ड हुँदैन, फुस्रो अहङ्कार हुँदैन।
पैसाले मान्छे बनायो या।
खहरे जस्तो यी नदीहरूलाई केही हतार हुँदैन। पैसाले मान्छे बनायो या मान्छेले पैसा बनायो? पैसाले मान्छे बनायो या मान्छेले पैसा बनायो? प्रश्न, प्रश्न किन सबैबाट सबैलाई समान व्यवहार हुँदैन? प्रश्न, किन सबैबाट सबैलाई समान व्यवहार हुँदैन? खहरे जस्तो यी नदीहरूलाई केही हतार हुँदैन। उस्तो त घमण्ड हुँदैन, फुस्रो अहङ्कार हुँदैन। मैले बिट मारेँ है गजलको।
क्या दामी गुरु यार, क्या दामी, उम्दा उम्दा वाचन छ कि तपाईँको, उम्दा वाचन छ कि।
दामी दामी।
दिव्य सरकार
मेरो चाहिँ कस्तो चाहिँ आज
धन्यवाद सबैलाई, धन्यवाद।
जाओस् जाओस्,
हाम्रो हेमन्त भाइ फकिरको पालो आइसक्यो हो।
फकिरको कटिसक्यो, अब फेरि दोहोरिएर आउँछ।
आयो अरे गइसक्यो दाजु।
ल अगाडि जानुस्।
ए, मैले सुरु गर्ने गुरु अब?
एकदम एकदम।
हजुर।
डिबी पछि भीमसेन तयार रहनु होला है। खोज्दैछु भन्न चाहिँ नपाइयो।
एकदम मैले स्टार्ट गरेँ।
एकदम जाओस्।
गरौँ गरौँ।
गर्ने गर्छन् दुखेसो लिने होइन, गर्ने गर्छन् दुखेछहरू गाली, दुखेसो लिने होइन। बाबु डिङ्गाको श्रापले, बाबु डिङ्गाको श्रापले डिङ्गा मारिने होइन।
अलि भोल्युम बढाउनुहोस्।
अलि नजिक ल्याएर भन्नुहोस्।
एयरफोन छैन?
दुखेछहरू गाली लिने होइन। बाबु डिङ्गाको श्रापले डिङ्गा मारिने होइन। गर्ने गर्छन् दुखेछहरू गाली, दुखेसो लिने होइन। हेर्नलाई बास बस्नलाई दिए, हेर्नलाई दिएको बास बस्नलाई दिएको हुँ। यसरी अर्काको दिलभित्र परी पौडिने होइन। डिङ्गाको श्राप डिङ्गा मारिने होइन। झुक्नुपर्छ समय अनुसार, झुक्नु राम्रो हो। पर्छ समय अनुसार झुक्नु राम्रो हो। झुक्ने भन्दैमा ढाड भाँचिने गरी झुकिने होइन।
वाह,
ढाड भाँचिने गरी झुकिने होइन।
यसरी अर्काको दिलभित्र मन परी पौडिने होइन। जति सक्छौ खुसीहरू मबाट लिएर जाऊ, जति सक्छौ, जति सक्छौ, जति सक्छौ खुसीहरू लिएर जाऊ, जति सक्छौ खुसीहरू मबाट लिएर जाऊ। दुई चार लोटा पानी झिक्दैमा समुद्र रित्तिने होइन।
वाह,
झुक्ने भन्दैमा ढाड भाँचिने गरी झुकिने होइन। आगोमा परिन्छ, खरानीमा परिन्छ, यस्तै हो भने
मस्त।
आगोमा परिन्छ, खरानीमा परिन्छ, यस्तै हो भने हामी आयो भन्दैमा यसरी पोखिने होइन। दुई चार लोटा पानी झिक्दैमा समुद्र रित्तिने होइन। गर्ने गर्छन् दुखेसाहरू गाली, सुखे होइन। बाबु सिंहाको मारिने होइन।
एकदम मिठो सुनाउनु भयो छिमेकी। अलिकति तपाईँको आवाज चाहिँ बाहिरको ठुलो आयो, तपाईँको हेडफोन लाउने प्रयास गर्नुहोस् अर्कोपल्ट चाहिँ।
अलि आवाज सुन्नलाई कमी भयो। एकदम राम्रो गजल थियो उहाँको, आवाज सुन्न अलिक कमी भयो।
आवाज अलिक काटिएर आयो, बाँकी चाहिँ सुनिएको जति चाहिँ एकदम मिठो सुनियो।
उसो यसो पनि होला, नेटको पनि समस्या भएर होला, अनि आवाज चाहिँ राम्रो आएको थियो, तर बिस्तारै आइरहेको थियो।
भीमसेन गुरु,
हजुर गुरु हजुर।
हामी त तरन्नुम आश गर्छौँ त तपाईँसँग त यार, के भयो यो?
खै हौ, नयाँ छैन, यो पुरानोहरू छ।
एकदम एकदम पुरानो हुँदैन यार, सिर्जना कहिले पुरानो हुँदैन। जाओस्।
ल जाओस्।
अनि अब आज लेख्नु चाहिँ खोजेको यो भएन, गजलै भएन।
जति भएको छ त्यति सुनौँला।
अनि म पुरानै सुनाउँछु नि त आज।
जाओस् जाओस् जाओस्।
त्यसपछि तयारी अवस्थामा बसिराख्नु होला, कसको पालो छ?
म आफै होला।
ल
अनि त्यस पछाडि चटन दाजु बसिहाल्नु फेरि।
एकदमै।
ल ल, म त यसै पनि एनी टाइम जति गजल भन्नुहुन्छ पक्का अब।
म पनि लेखे जति सबै भनेर सकिया हुनुहुन्छ नि। ओके रेडी। पहिले खाना चाहिँ खाउँ, भोक लागिसक्यो यार।
हो हो, यति छिटै खाना खाने मान्छे यार।
ल ल जाऊ जाओस्, कसको ढिलो भयो।
खाइसकेको तिमीले? ल एकछिन रेस्ट गर।
जाओस् जाओस्।
रेस्ट गरौँ एकछिन है।
नै जाऊ न गजल जाऊ न।
खोल्दै हो अझै, नत्र म सुरु गर्छु नि।
पुजारी अखरबर।
जाओस् जाओस्।
के छ भीमसेनजी?
मुजारे अखरब आइसक्यो।
तरन्नमै।
मेरो नेटले साह्रै मलाई धोका दिएको छ, बेला बेला पछाडि राखेको छ।
मनोजजी पनि आउनु होला।
पीडा हुँदा मलाई जाति भयो कसैको, पीडा हुँदा मलाई जाति भयो कसैको, थाहा छ छैन दिलमा फाँसी भयो कसैको।
क्या बात यार, फाँसी भयो कि भयो दिलमा।
भयो कसैको।
अलि भोल्युम बढाउनुहोस् फेरि।
दामी उठाउनु।
पीडा
अलि आवाज ल्याइदिनुहोस् कि।
जाति भयो कसैको, पीडा हुँदा मलाई जाति भयो कसैको, थाहा छ छैन दिलमा फाँसी भयो कसैको, थाहा छ छैन दिलमा फाँसी भयो कसैको। जहिले सताउने त्यो प्रत्येक याद उसका, जहिले सताउने त्यो प्रत्येक याद उसका, सपना उडाइ लाने आँधी भयो कसैको, सपना उडाइ लाने
वाह, आँधी भयो कसैको।
दुश्मन समान मेरो सबको नजर अगाडि, दुश्मन समान मेरो सबको नजर अगाडि, आमा भयो कसैको काकी भयो कसैको, आमा कसैको
आहा, भयो कसैको काकी भयो भयो कसैको।
काखी भयो कसैको।
छोडिन्न साथ कहिले भन्ने प्रिया सखी नै, छोडिन्न साथ कहिले भन्ने प्रिया सखी नै, छोडिन्न साथ कहिले भन्ने प्रिया सखी नै, मेरो बनेर दुश्मन, मेरो बनेर दुश्मन साथी भयो कसैको, पीडा हुँदा मलाई जाति भयो कसैको। अन्तिम शेर के भन्छ यसले?
जाओ जाओ,
जाओस्।
मक्ता मक्ता दामी यार।
राम्रो छ, राम्रो भइरहेछ।
डुङ्गा सरी यो जीवन सागर तरेर जाने, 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 छोडी छोडी उनी मलाई माझी भयो कसैको, छोडी
हजुर हजुर हजुर।
माझी भएपछि
माझी भयो
माझी भयो कसैको
पीडा हुँदा मलाई जाति भयो कसैको।
मस्त,
कसैको। वाउ, मिठो।
दामी यार, तपाईँ एकदम पृथक मिठास ल्याएर आउनुहुन्छ सर।
तपाईँको जुन गजलमा भन्दा नि स्वरमा एकदमै राम्रो छ कि भरमा गाउनको लागि राम्रो लाग्छ स्वर।
तपाईँको भोइस क्या दामी लाग्छ है मलाई।
राम्रो गाउनु भएको छ। अलि आवाज सुन्न
गजल त अब कस्तो छ के छ त्यो हामीले पढ्न पाएको छैनौँ होइन, तर स्वर चाहिँ हामीले सुन्न पायो, स्वरमा चाहिँ अलिकति दम छ।
एकदम एकदम
भरको गजल।
अब तपाईँले भोलि आउँदाखेरि भोलि अर्को बसाइमा इयरफोन ल्याएर आउनु होला, अलि आवाज सुन्न कम भइरहेछ।
एकदम।
अरू चाहिँ राम्रो छ, एकदम मस्त छ। हाम्रो डिबी सरको चाहिँ हाम्रो उहाँ चाहिँ भीमसेन सरले चाहिँ अब
धन्यवाद यार।
इयरफोन चाहियो।
अलि आवाज कम सुनियो है, मोबाइलको भोल्युम बढाउनु भएको छैन कि?
एकदम एकदम।
जाओस्, जाओस्, अर्कोबाट जाओस्, अब अर्कोबाट जाओस्।
ल म सुरु गरिदिएँ है।
ल अब ल जाओस्
ल, जाओस्, जाओस्।
यो सेयर गरेको छैन सायद, कतिले त सुन्नुभएको छ कि। म सुरु गर्छु, सुनेकाले पनि सुनिदिनुहोस्, त्यही हो।
जाओस् न जाओस्।
हुन्छ हुन्छ।
यो बाटो दोबाटो भएर जानेछ कुनै दिन,
अँ
यो
बाटो दोबाटो
बाटो
बाटो दोबाटो भएर जानेछ कुनै दिन, तिमी तिमीमै छोडेर जानेछ कुनै दिन।
भएर जानेछ कुनै दिन।
आहा।
यो बाटो दोबाटो भएर जानेछ कुनै दिन, तिमी तिमीमै छोडेर जानेछ कुनै दिन। बेसहारा हुन सक्छ खुट्टा तान्ने मान्छे,
अँ अँ।
बेसहारा हुन सक्छ खुट्टा तान्ने मान्छे।
बेसहारा हुन सक्छ खुट्टा तान्ने मान्छे, बेसहारा हुन सक्छ खुट्टा तान्ने मान्छे, भगवान बनाऊ ढोगेर जानेछ कुनै दिन।
वाह क्या बात।
भगवान बनाऊ ढोगेर जानेछ कुनै दिन, यो बाटो दोबाटो भएर जानेछ कुनै दिन। गाजल नहुँदा ऐनामा पर्ने तिम्रा आँखा,
गाजल नहुँदा ऐनामा पर्ने तिम्रो आँखा।
गाजल नहुँदा ऐनामा पर्ने तिम्रा आँखा, आँखैमा ऐना खोजेर जानेछ कुनै दिन। आँखैमा ऐना खोजेर जानेछ कुनै दिन, यो बाटो दोबाटो भएर जानेछ कुनै दिन। म मक्तामा छु, नयाँ जमाना बोकेर हिँड्छ मेरो छोरो,
नयाँ जमाना बोकेर हिँड्छ मेरो छोरो।
नयाँ जमाना बोकेर हिँड्छ मेरो छोरो, नयाँ जमाना बोकेर हिँड्छ मेरो छोरो।
यो शेर फेरि बोल्नुहोस्।
यो बाटो दोबाटो भएर जानेछ कुनै दिन, तिमी तिमीमै छोडेर जानेछ कुनै दिन। नयाँ जमाना बोकेर हिँड्छ मेरो छोरो, नयाँ जमाना बोकेर हिँड्छ मेरो छोरो, चुडेको चप्पल डामेर जानेछ कुनै दिन।
जमाना बोकेर हिँड्छ मेरो छोरो। आहा।
वाह वाह।
चुडेको चप्पल डामेर जानेछ कुनै दिन, यो बाटो दोबाटो भएर जानेछ कुनै दिन, तिमी तिमीमै छोडेर जानेछ कुनै दिन।
जानेछ कुनै दिन, जानेछ कुनै दिन, जानेछ।
धन्यवाद। मैले सिधै यो जम्मा 4 शेरको थियो।
हो नि त्यो
तेस्रो शेर फेरि,
मतलामा मतलाले खान्छ कि यसको त मतलाले कस्तो सुन्दर।
यहाँ हो ल।
तेस्रो शेर फेरि बोल्नुहोस् न बिम्ब सर।
गाजल नहुँदा ऐनामा पर्ने तिम्रो आँखा। तपाईँलाई के भन्नु यार, कोही आएको छैनन्।
गाजल नहुँदा ऐनामा पर्ने तिम्रा आँखा।
इङ्गित गर्न हुन्थ्यो, साथीहरू आएको छैनन्। गाजल नहुँदा ऐनामा पर्ने तिम्रो आँखा, गाजल नहुँदा ऐनामा पर्ने तिम्रो आँखा, आँखैमा ऐना खोजेर जानेछन् कुनै दिन।
यो चाहिँ मन पर्यो यार, मस्त शेर हो।
ल धन्यवाद गुरु, एकदम मन पराइदिनु भयो। यमराज गुरु, हामी तपाईँतर्फ आइपुग्यौँ।
ल
पुरै गजल दामी छ तपाईँको, एकदम मन पर्यो।
गजल भन्नुभन्दा दुईटा किस्सा भन्छु म।
जाओस् जाओस्
ल भनौँ भनौँ।
एउटा मतला र शेर हो है।
जाओस्।
जाओस्।
आफूले परिपक्का पुराका पुरा राखेपछि, आफूले परिपक्का पुराका पुरा राखेपछि, उदाहरणका लागि डोटी बाजुरा राखेपछि,
वाह क्या बात यार।
क्या एकैपल्ट कहाँ जानुभयो यार, दामी यार।
आफूले परिपक्का पुराका पुरा राखेपछि, उदाहरणका लागि डोटी बाजुरा राखेपछि,
उदाहरणका लागि डोटी बाजुरा राखेपछि
मित्रलाई नजिकबाट चिन्ने अवसर मिल्यो,
मित्रलाई नजिकबाट चिन्ने अवसर मिल्यो।
मित्रलाई नजिकबाट चिन्ने अवसर मिल्यो, मुखमा एउटा मनमा एउटा कुरा राखेपछि।
मिल्यो।
क्या क्या बात यार, क्या बात, क्या बात यार।
क्या बात, क्या बात यार। मनमा एउटा मनमा,
फेरि जाओस्।
मित्रलाई नजिकबाट चिन्ने अवसर मिल्यो, मित्रलाई नजिकबाट चिन्ने अवसर मिल्यो, मुखमा एउटा मनमा एउटा कुरा राखेपछि।
क्या बात।
यसको पुरै गजल छ, पुरै गजल म भन्दिनँ, केही शेरहरू यसमा
एकदम अर्को
भन्नु न भन्नु के छ र, त्यो डराउनु भएको छ कि मिल्नु भएको मिलेको छैन कि आफैलाई?
नै छैन होइन। अब त्यसको एउटा यसको तिनटै शेर छन्, तिनटै शेर पनि यो पनि एउटा अल्झिएको छु कि म बिचबिचमा कता कता अल्झिएको छु, त्यही भएर मैले चाहिँ दुईटा मात्रै तयार गरेको छु।
ठिक छ, ठिक छ। अर्को बसाइमा अर्को बसाइतिर सुन्नेछौँ।
ल
ल
एकदम।
अब म एकाक्षरीको पुरानो गजल सुनाउँछु है।
जाओस् जाओस्।
जसरी अलग भएको छ बगर नदीबाट, जसरी अलग भएको छ बगर नदीबाट, त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट।
वाह
एक पटक भनिदेऊ प्रिया, एक पटक भनिदेऊ प्रिया, माया गर्छौ गर्दिनौ, एक पटक भनिदेऊ प्रिया, माया गर्छौ गर्दिनौ, गर्दिनौ भने तिम्रो बाटो छेक्दिन भोलिबाट।
वाह
जसरी अलग भएको छ बगर नदीबाट, त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, बरु भट्टी कहाँ छ, बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, यो मन शान्त हुँदै हुँदैन तपाईँको औषधिबाट।
डाक्टर साहब,
वाह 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 क्या बात यार।
डाक्टर साहबमा जति शेर आउँछन् क्या बात शेर आउँछन् यार जसका पनि।
फेरि जाओस्, फेरि जाओस्, त्यो शेरलाई फेरि बोल्नुहोस्।
यस।
बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, यो मन शान्त हुँदै हुँदैन तपाईँको औषधिबाट। व्यर्थै व्यर्थै नदेखाऊ कसैले उनको तस्बिर मलाई, व्यर्थै नदेखाऊ कसैले उनको तस्बिर मलाई, बरु निकालिदिन्छु आँखा वरिपरिबाट।
बरु निकालिदिन्छु आँखा वरिपरिबाट। मस्त मस्त।
एक ऊ हो एक ऊ हो सम्पत्ति सब थोक ठानेर पछि लाग्ने, एक ऊ हो सम्पत्ति सब थोक ठानेर पछि लाग्ने, जसले बचाउन,
एक ऊ हो सम्पत्ति सब पछि ठानेर लाग्ने।
एक ऊ हो सम्पत्ति सब थोक ठानेर पछि लाग्ने, जसले बचाउन सकेन आमालाई सम्पत्तिबाट।
वाह, जसले बचाउन सकेन आमालाई सम्पत्तिबाट। मस्त।
दामी
हस्, सके।
दामी गाउनुभयो, दामी गाउनुभयो।
गाइयो त हजुरको?
चट्टान सर,
भयो।
हजुर सर।
अघिकै रोटेसनबाट जाँदैछौँ हामी। तपाईँपछि हेमन्त फकिर आउनुहुन्छ, त्यसपछि हाम्रो रमेश गुरु आउनुहुन्छ, अनि भीमसेन पछि म।
ल
अहिले त हामी 5 जना 6 जना मात्रै छौँ कि जस्तो लागिरहेछ।
मेरो पालो आइसक्यो है।
एकदम एकदम।
ल म फेरि एउटा अर्को गजल सुनाउँछु।
जाओस्,
खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो।
एकछिन रोक्नुहोस् है। डिबी सरकार, तपाईँको म्युट गर्नुपर्ने भयो, तपाईँको डिस्टर्ब आयो।
खै
जाओस् गुरु।
खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो। खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो। सर अलिकति आवाज गडबड आइरहेछ, डिबी सरकोबाट हो।
आओस्, डिबी सरको म्युट गर्नु भएन कि जस्तो लागिरहेछ।
एकछिन सर तपाईँ फेरि कटाएर आउनु त।
होइन, अर्को कसको आयो क्या हो? म्युट देखाएको छैन तपाईँको,
मेरो म्युट छ।
हजुर
म्युट भएको छैन।
भयो अहिले भयो, अहिले भयो कि?
म्युट देखाउँथ्यो भयो भने त म्युट देखाएको छैन।
ल भयो।
एकदम एकदम।
खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो। खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो। प्रेमिका मरेको खबर रहेछ, रुनु हुँदैन है भनेर गयो। खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो। प्रेमिका मरेको खबर रहेछ, रुनु हुँदैन है भनेर गयो। आधा जिन्दगी कसरी जाने हो कुनै टुङ्गो छैन।
आधा त गइसक्यो।
आधा जिन्दगी कसरी जाने हो कुनै टुङ्गो छैन। आधा जिन्दगी कसरी जाने हो कुनै टुङ्गो छैन। आधा जिन्दगी त मेरो खाडीमा गिटी कुटेर गयो।
राम्रो हो।
दामी यार।
आधा जिन्दगी कसरी जाने हो कुनै टुङ्गो छैन।
साउन्ड प्रब्लम भयो कि कसको साउन्ड प्रब्लम भयो?
साउन्ड सबैको म्युट देखाइरहेछ, कसको होला?
त्यही त साउन्डमा अलिकति गडबड भइरहेको।
आवाज उ भइरहेछ कि कसको?
उहाँको आफ्नै आइरहेछ,
गाडीमा गिटी कुटेर गयो।
इयरफोनले राम्रोसँग काम गरिरहेको छैन हौ कसको?
उहाँको आफ्नै आइरहेछ के चट्टान सरको आफ्नै आइरहेछ, अरू सबैको म्युट छ नि त।
इयरफोनले कसको होला त यार, मेरो इयरफोन त होला नि,
मेरो होइन नि।
खोइ हेरौँ त, आफ्नो इयरफोन चेक गरौँ त एकचोटि।
होइन होइन, सबैको म्युट
माथि त्यो
बिना इयरफोन वाला है, बिना इयरफोन वाला इयरफोनै छैन हामीसँग।
आइरहेछ।
त्यही त।
ल ल।
मेरो त ठिकै भएको।
ल ल, वाचन गर्नु, वाचन गर्नु।
जाओस् जाओस्, सुनिरहेछ, आइरहेछ।
आधा जिन्दगी कसरी जाने हो कुनै टुङ्गो छैन।
आधा जिन्दगी कसरी जाने हो कुनै टुङ्गो छैन, आधा जिन्दगी खाडीमा गिटी कुटेर गयो।
आधा जिन्दगी कुनै टुङ्गो छैन। आधा जिन्दगी त खाडीमा गिटी कुटेर गयो। खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो। प्रेमिका मरेको खबर रहेछ, रुनु हुँदैन है भनेर गयो। बा आमाले सोचिरहे अब छोरा डिग्री गर्दैछ।
यथार्थतातिर आउँदैछ।
बा आमाले सोचिरहे अब छोरा डिग्री गर्दैछ। शेर सुन्नु होला है। बा आमाले सोचिरहे अब छोराले डिग्री गर्दैछ। सहरमा छोराले मान्छे बेच्ने व्यापारी लगेर गयो।
त्यो मेन पावर व्यवसायलाई गयो त।
राम्रो
बा आमाले सोचिरहे अब छोरा डिग्री गर्दैछ। सहरमा छोराले मान्छे बेच्ने व्यापारी लगेर गयो। खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो। प्रेमिका जलेको खबर रहेछ, रुनु हुँदैन है भनेर गयो। तिमी आउँछौ भनेर फुल आँगनमै रोपेको हुँ। तिमी आउँछौ भनेर फुल आँगनमै रोपेको हुँ। गजलको अन्तिम शेर छ यो। तिमी आउँछौ भनेर फुल आँगनमै रोपेको हुँ। के काम तिमी आएनौ फुल ओइलिएर गयो।
ओइलिएर गयो, ओइलिएर गयो, ओइलिएर गयो।
के काम तिमी आएनौ फुल ओइलिएर गयो।
सहरमा छोराले मान्छे बेच्ने व्यापारी लगेर गयो। आधा जिन्दगी त मेरो खाडीमा गिटी कुटेर गयो। प्रेमिका जलेको प्रेमिका मरेको खबर रहेछ, रुनु हुँदैन है भनेर गयो। खै केका लागि हो सिरानीमा चिठी छोडेर गयो।
दामी कुरो, दामी। तपाईँकै चाहिँ डिस्टर्ब आइरहेको रहेछ, तपाईँकै
धन्यवाद।
बढिया छ, बढिया।
म्युट गर्नु। अहिले क्लियर आयो नि त।
राम्रो।
दामी। ल
आवाजले अलिकति डिस्टर्ब गर्यो यार अहिले हाम्रो आवाजले।
राम्रो राम्रो। ठिकै छ, के भने कसको इयरफोन हो, कसले के गरिरहेको छैन खै? म त मेरो त ठिकै छ।
इयरफोनले हो कि खै के हो यो बुझ्नै सकिएन।
हेडफोन होइन, कसको बाहिरको आवाज आइरहेछ क्या।
नेटवर्क हो कि इयरफोन हो थाहा भएन। ल ल जाउँ जाउँ, वाचन कसले गर्ने वाचन गरौँ गरौँ न।
मेरो त होइन, मेरो त मात्र हेडफोन त लाउने कुरा भएन, हेडफोन लगायो भने जेकोटै आउँछ।
ल ल, जाओस् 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 जाओस्।
जाओस् हेमन्त गुरु,
कसको हो?
फकिर, हेमन्त फकिरजीको होला सायद।
हेमन्त फकिर,
ल ल
हेमन्त फकिर पछि हाम्रो रमेश विकल्प।
म त ल है त्यसरी।
जाओस्।
तपाईँको इयरफोनबाट हो।
मेरो इयरफोनबाट आफ्नैबाट त।
मेरो खै खै निकाल्नु त भाइ एकछिन इयरफोन।
तपाईँलाई आवाज आइरहेछ।
अब
यिनकै रहेछ।
अहिले राम्रो आयो,
हजुर।
निकाल्यो इयरफोन? ए अहिले भयो,
अहिले भयो।
अहिले
अहिले भयो त, अहिले क्लियर छ ल।
अहिले राम्रो भयो।
ल। कसैको लागि उसले ओठमा मुस्कान राखेछ, कसैको लागि उसले ओठमा मुस्कान राखेछ, आफ्नो
फेरि इको आयो, फेरि इको आयो।
कसैको लागि।
घर अघि दलितको लागि। कसैको लागि उसले ओठमा मुस्कान राखेछ, कसैको लागि उसले ओठमा मुस्कान राखेछ, आफ्नो घर अघि दलितको लागि चियान राखेछ, आफ्नो घर अघि दलितको लागि चियान राखेछ।
जाओस्
प्रेमीले उनकै खुसीको सम्बन्धमा प्रेमीले उनकै खुसीको लागि सम्बन्ध टुटाएको नाटक गर्यो। प्रेमीले उनकै खुसीको लागि सम्बन्ध टुटाएको नाटक गर्यो। यार बहुत
प्रेमीले उनकै खुसीको लागि सम्बन्ध टुटाएको नाटक गर्यो।
यसरी वाचन गर्नुहोस् के, फलो गर्नुहोस् उहाँलाई।
प्रेमीले उनकै खुसीको लागि सम्बन्ध टुटाएको नाटक गर्यो। यार बहुत ठुलो मन रहेछ प्रेमको सम्मान राखेछ। यार बहुत ठुलो मन रहेछ प्रेमको सम्मान राखेछ। कसैको लागि उसले ओठमा मुस्कान राखेछ। कति आमा रुने भइन् कतिको सिन्दुर पुछिने भो।
कति आमा रुने भइन्, कतिको सिन्दुर पुछिने भो।
कति आमा रुने भइन् कतिको सिन्दुर पुछिने भो। कसैको लागि उसले ओठमा मुस्कान राखेछ, आफ्नो घर अघि दलितको लागि चियान राखेछ। कति आमा रुने भइन् कतिको सिन्दुर पुछिने भो। आज फेरि सरकारले सीमामा जवान राखेछ।
आज फेरि सीमामा सरकारले जवान राखेछ।
गजब यार, गजब।
समयले धन र ज्ञानमा एउटा राख्न लगाएछ उसलाई। समयले धन र ज्ञानमा एक राख्न लगाएछ उसलाई। चतुर लाग्यो मलाई ऊ धन कमाउन ज्ञान राखेछ।
चतुर लाग्यो मलाई ऊ धन कमाउन।
चतुर लाग्यो मलाई ऊ धन कमाउन ज्ञान राखेछ। कसैको लागि उसले ओठमा मुस्कान राखेछ, आफ्नो घरअघि दलितको लागि ज्यान राखेछ। म मक्तामा गएँ।
जाओस् जाओस्।
जन्मदिनको उपहारमा नसोचेको कुरा दियो उसले।
जन्मदिनको उपहारमा नसोचेको कुरा दियो उसले।
जन्मदिनको उपहारमा नसोचेको कुरा दियो उसले। कसैको लागि ओठमा मुस्कान राखेछ, आफ्नो घर अघि दलितको लागि ज्यान राखेछ। जन्मदिनको उपहारमा नसोचेको कुरा दियो उसले। तरबारको धारमा फकिरले आफ्नो ज्यान राखेछ।
वाह, तरबारको धारमा फकिरले आफ्नो ज्यान राखेछ।
तरबारको धारमा फकिरले आफ्नो ज्यान राखेछ। धन्यवाद।
दामी गुरु, दामी, एकदम राम्रो सुनाउनु भयो।
अन्तिम राम्रो यार,
तर म त एउटा
ज्ञान र
मस्त।
कुरा भनिहाल्छु है, एउटा कुरा भनिहालौँ।
ज्ञान फेरि मिल्ने भयो नि फेरि। ज्ञान र ज्ञान मिल्यो नि फेरि एकै।
त्यो के होइन हौ,
त्यो टिप्पणी चाहिँ हामी अर्को उसमा अर्को बसाइमा गर्नेछौँ। अहिले उहाँको गजललाई चाहिँ राखौँ।
त्यहाँ चाहिँ हो, त्यहाँ चाहिँ अहिले छोडौँ त्यो कुरा हो होइन।
त्यो म एउटा कुरा चाहिँ भनिहालौँ फकिर गुरु।
काफिया जुत्न गयो भन्ने भयो होइन, त्यो चाहिँ छोडौँ अहिले। अरू गरौँ अब
हान अनि हान ज्ञान पाइन्छ त नि।
होइन, त्यो फरक परेन। म अर्को एउटा कुरा चाहिँ
एकछिन त्यो पछि विषयवस्तु पछितिर लागौँला होइन,
पछि विषयवस्तुमा पछि
भन्न चाहेँ मैले।
ग्रुपमा छलफल गरौँला।
काम गरौँला गर्ने भए पनि होइन।
अब
म चाहिँ वाचन गर्छु एउटा।
जाओस्,
ल जाओस् जाओस्।
मै हुँ भनेर लेखिरहेछन्, हामी त सानातिना कस्तो लेख्न पाउनु।
होइन, केही हुन्न, केही हुन्न।
म चाहिँ होइन, त्यो चाहिँ एउटा तपाईँले बुझ्नुपर्ने पनि कुरा हो।
एकछिन।
काफिया जुध्यो भने हो जुध्यो होला, त्यसलाई चाहिँ सुधार गर्न सक्यो भन्न सक्ने तपाईँको एउटा कर्तव्य हो। र उहाँले
त्यही पनि 5 शेरमा एउटा काफिया जुत्दा केही असर गर्दैन।
त्यो काफिया जुत्दा असर नगर्ने हो, त्यो अहिले विवाद नगरौँ, काफिया जुत्दा असर नगर्ने हो त्यो हो, तर काफिया कस्तो अवस्थामा जुधिरहेछ भन्ने कुरा हुन्छ, त्यसलाई हेर्नुपर्छ उसमा।
कमी कमजोरी हुन्छ त्यो मिलाउँला।
त्यो अहिले छोडौँ, म एउटा वाचन गर्छु, सुनाउन श्रृङ्गारिक छ
त्यसको पछि इनबक्समा गरौँ।
ल ल ल, जाओस्।
भन्ने हो।
एकदम।
जाओस् जाओस्।
प्रेममा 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 यो प्रेममा कुर्बान हुन सक्नुपर्छ एक अर्काका लागि।
सिँगारिस त झनै मजा आउँछ यार। अरे
प्रेममा कुर्बान हुन सक्नुपर्छ एक अर्काका लागि। यदि सक्दैनौ भने भुलिदेऊ मलाई सदाका लागि।
वाह, क्या यार।
यदि सक्दैनौ भने भुलिदेऊ मलाई सदाका लागि। प्रेममा कुर्बान हुन सक्नुपर्छ एक अर्काका लागि। यो मन, यो मन, यो मन, यो मन तोडिनुपर्छ, टुक्रिनुपर्छ र सहनु पनि त पर्छ यार।
वाह वाह, यो मन।
यो मन, यो मन तोडिनुपर्छ, टुक्रिनुपर्छ र सहनु पनि त पर्छ। सदैव सुन्दरतालाई पछ्याउने आँखाका लागि, सदैव सुन्दरतालाई पछ्याउने यी आँखाका लागि यो मन तोडिनुपर्छ, टुक्रिनुपर्छ र सहनु पनि त पर्छ। सदैव सुन्दरतालाई पछ्याउने यी आँखाका लागि मानिसहरू हदसम्म लाचार, हदसम्म, हदसम्म मानिसहरू हदसम्म लाचार भएर बाँचेको देख्छु, बाँचेको देख्छु। मानिसहरू हदसम्म लाचार भएर बाँचेको देख्छु, आखिर मरिजाने जिन्दगी अनि पैसाका लागि।
बाँचेको देख्छु। आहा, आखिर मरिजाने जिन्दगी पैसाका लागि।
आखिर मरिजाने जिन्दगी अनि पैसाका लागि मैले आफू बेचिएर एक हुल खुसीहरू पठाउनु छ। मैले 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 आफू बेचिएर एक हुल खुसीहरू पठाउनु छ। मैले आफू बेचिएर एक हुल खुसीहरू पठाउनु छ। मक्ता हो है यो।
जाओस्।
प्यारमा प्रेममा कुर्बान हुन सक्नुपर्छ एक अर्काका लागि। यदि सक्दैनौ भने भुलिदेऊ मलाई सदाका लागि। मैले आफू बेचिएर एक हुल खुसीहरू पठाउनु छ मलाई म जस्तै बनाउने मेरा बाआमाका लागि।
क्या बात, क्या बात,
वाह,
प्रेममा कुर्बान हुन सक्नुपर्छ एक अर्काका लागि। यदि सक्दैनौ भने भुलिदेऊ मलाई सदाका लागि।
मस्त, क्या दामी छ।
दामी दामी, क्या बात सुन्नु
धन्यवाद।
भीमसेन गुरु।
एकदम
फेरि तपाईँतर्फ आइपुग्यो। के अरे दीपक तयार रहनु होला है, दीपक जोडिरह जस्तो लागेको छ।
निकै मिठो, निकै मिठो।
बिम्ब सरको आवाज किन आएन?
मेरो आवाज आएको छैन?
सरको हो कि
मेरो म्युट रहेछ नि त अनि।
एकदम छोटो मिठो, एउटा छोटो मिठो चार शेरको छोटो मिठो गजल सुनाउँ या अन्तै जाने कि?
होइन होइन, यहाँ के अरे हाम्रो दीपक जोडिनु भएको छ, दीपक तयार रहनु होला, हामी भीमसेनतिर गयौँ।
मजाले मजाले मजाले।
अहिले
ल ल जाओस्।
जाओस् जाओस्।
खोजेर राख्नु होला कि ठ्याक्कै बनाउनु होला भनेको, नत्र दीपक तयार हुनुहुन्छ, दीपकतिर जाउँ, जाँदै गरौँ, उहाँ खोज्दै गर्नुहुन्छ।
हजुर हुन्छ, त्यसो गर्दा पनि दीपक सर।
ल मैले सुनाउने भए म पनि सुनाइदिन्छु। म अलि यात्रामा छु, तपाईँहरू सुनाउँदै गर्नुहोस् न। म
ए ल ठिक छ, ल
हुन्छ,
सुन्ने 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 मात्रै गर्छु अहिले के।
ल ठिक।
त्यसो भए अलि सम्भावना भएन, के बोलिरहेछ पागल भन्लान् फेरि।
भीमसेन भीमसेन
हुन्छ, म फेरि अब नयाँ गजल त त्यस्तो छैन, कवितै छ। अब नयाँ भने कविता के सुनाउनु, लामो हुन्छ त्यो। म छोटै एउटा गजल
अब अन्य विधा केही सुनाउन त हुन्छ, कविता झनै सुन्न मजा आउँछ।
निकै लामो नसुनाउनुहोस्, ठिक्क खाले सुनाउनुहोस् न, कविता सुन्दा मिठो हुन्छ झन्।
होइन, म दुई शेर तिन शेर गजल सुनाउँछु, त्यति नै हो अब
ल
हुन्छ, मजाले
मेरो भने।
ल एकदम
मजाले मजाले।
जाओस् जाओस्।
फेरि
जाओस् छिटो।
समस्या आउँछ हौ यस्तै एउटै फोनमा राख्नु चाहिँ, त्यो आज लेखेको थिएँ मैले।
ए गियरमा छ गाडी, गाडी गियरमा छ, न्युट्रलमा जानु न।
झारतिर जाला है।
यो पनि मुजारे अखरप नै हो बहर चाहिँ, तर तरनम चाहिँ थोरै छुट्टै छ यसको।
हो, न्युट्रलमा जानु त न्युट्रलमा बल्ल स्टार्ट हुन्छ त।
हस् हस्।
ल मैले सुरु गरेँ। झन् झन् दुखाउँछन् दुख्दो, झन् झन् दुखाउँछन् दुख्दो जिन्दगी कसैले, झन् झन् दुखाउँछन् दुख्दो जिन्दगी कसैले।
एकछिन रोक्नु त। दीपक सुन्दै हुनुहुन्छ?
आँसु तिमीले लुट्दा लुट्छन् खुसी कसैले, लुट्छन् खुसी कसैले।
दीपक सुन्दै हुनुहुन्छ?
साँच्चै
दीपक
कहिले।
हजुर, सुनिरहेको छु है।
तपाईँको म्युट गर्नुपर्ने भयो गुरु, यहाँ अलिकति डिस्टर्ब आयो।
आवाज अलिकति सुनिएन है।
तपाईँको म्युट गर्नुहोस् अनि फेरि भीमसेन फेरि सुरु गर्नु पर्यो, फेरि दोहोऱ्याउनुहोस् अघिल्लो सेर।
ए ल ल ल ल ल।
एकदम एकदम अहिले आयो।
ठिकै छ, मैले फेरि सुरु गरेँ।
एकदम फेरि सुरु गर्नुहोस्।
झन् झन् दुखाउ, झन् झन् दुखाउँछन् दुख्दो, झन् झन् दुखाउँछन् दुख्दो जिन्दगी कसैले, झन् झन् दुखाउँछन् दुख्दो जिन्दगी।
अहिले आयो नि।
आँसु तिमीले लुट्दा, आँसु तिमीले लुट्दा लुट्छन् खुसी कसै।
मनोजको आयो कि यो ब्याकग्राउन्डमा? मनोज म्युट गर्नुहोस् त तपाईँको।
हजुर सर।
हजुर हजुर।
मनोज बाहिर हुनुहुँदो रहेछ पक्का तपाईँको होला, तपाईँको बल्ल बच्चा बच्ची हल्ला गरेको आयो के, म्युट गर्नुहोस्।
म अलिकति बाहिर यो रुखको फेदमुनि बसेको छु गुरु। यहाँ त्यो बच्चा
त्यो बाहिरको आवाज आयो क्या, बाहिरको आवाज।
अलिक टाढाको वाला गुरु, यहाँ फेरि नजिकै त्यस्तो हल्ला भन्ने चाहिँ छैन।
होइन, तपाईँको म्युट गर्नुहोस्, तपाईँको माइक्रोफोन म्युट गर्नुहोस्, कता नजिकको पनि आउँदैन टाढाको पनि आउँदैन।
ल ल ल ल गर्नु न, वाचन गर्नु न।
ल जाओस् भीमसेन, लगातार जानुहोस्, क्या मजा आइरहेको थियो।
झन् झन् दुखाउँछन् दुख्दो, झन् झन् दुखाउँछन् दुख्दो जिन्दगी कसैले, आँसु तिमीले लुट्दा, आँसु तिमीले लुट्दा लुट्छन् खुसी कसैले, लुट्छन् खुसी कसैले। साँच्चै उनी कहिले फर्केन आजसम्म, साँच्चै उनी कहिले फर्केन आजसम्म, फर्कन्छ एक दिन त्यो भन्थ्यो नदी कसैले, थियो नदी कसैले। झन् झन् दुखाउँछ दुख्दो जिन्दगी कसैले। भूकम्प अनि सुनामी, भूकम्प अनि सुनामी, हावा हुरी त देख्थे, भूकम्प अनि सुनामी, हावा
हावाहुरी त देख्थे।
मेरो आँसुको देखेनन् झरी कसैले, देखेनन् झरी कसैले, आँसु तिमीले लुट्दा, आँसु तिमीले लुट्दा लुट्छन् खुसी कसैले, झन्झन दुखाउँछन्, झन्झन दुखाउँछन् दुख्दो जिन्दगी कसैले, जिन्दगी कसैले।
दामी दामी।
धन्यवाद गुरु।
दामी
यस्तै थियो।
ठिक छ, हामी अहिले चारजनामा आएछौँ। अब चाहिँ म मेरो पालो आयो क्या म सुनाउँछु।
हजुर, हुन्छ।
म चाहिँ त्यो सरकारवाला सुनाउँ कि जस्तो लागिरहेछ, अस्ति नै पढ्नुभयो होला।
सुनाउनुहोस्, सुनाउनुहोस्।
ल, म सुरु गरेँ।
मैले सुन्न पाएको छैन।
कहाँ जाउँ सरकार, सरकार खोज्न। कहाँ जाउँ सरकार, सरकार खोज्न, हिजो पुगियो बजार, बजार खोज्न। कहाँ जाउँ सरकार, सरकार खोज्न, हिजो पुगियो बजार, बजार खोज्न। अरे उनीहरू त उभेलै उनीहरू भेट्थे। अरे उनीहरू त उभेलै उनीहरू भेट्थे, उनीहरू त उभेलै उनीहरू भेट्थे। शनिबार गएछन् शनिबार खोज्न। शनिबार गएछन् शनिबार खोज्न, कहाँ जाउँ सरकार, सरकार खोज्न। अरे उनीहरू त उभेलै उनीहरू भेट्थे, शनिबार गएछन् शनिबार खोज्न। कैयौँ पटक छाल आउँछन् जान्छन्, कैयौँ पटक छाल आउँछन् जान्छन्, कैयौँ पटक छाल आउँछन् जान्छन्। जान्छस् त जिन्दगी किनार खोज्न। कहाँ जाउँ सरकार, सरकार खोज्न, जान्छस् त जिन्दगी किनार खोज्न। हेर्नुहोस् न समयसँग आगो पैँचो माग्दैछ, समयसँग आगो पैँचो माग्दैछ, समयसँग आगो पैँचो माग्दैछ। खन्जर आफू र आफ्नो परिवार खोज्न, खन्जर आफू र आफ्नो परिवार खोज्न, मिठा सपना बोकेर भोका सँगसँगै। वक्ता हो। मिठा सपना बोकेर भोका सँगसँगै, मिठा सपना बोकेर भोका सँगसँगै। अखबार पनि जानेछ अखबार खोज्न,
अखबार खोज्न,
अखबार पनि जानेछ अखबार खोज्न। कहाँ जाउँ सरकार, सरकार खोज्न, हिजो पुगियो बजार, बजार खोज्न। शनिबार गएछन् शनिबार खोज्न।
बहुत मिठो छ यार।
बहुत मिठो, बहुत मिठो गुरु।
अरे यार।
हेमराज गुरु, अब छोटो छोटो गरेर अब कार्यक्रम एक दुई दुई लाइन दुई दुई लाइन गरेर कार्यक्रम सिद्ध्याउँ होला, के भन्नुहुन्छ?
म एउटा गजल वाचन गर्छु अनि म चाहिँ उ गर्छु है त।
एकदम।
ल है, मेरो पालो चाहिँ कहाँतिर लाग्यो?
पालो तपाईँको, उहाँलाई हतार छ अरे, एकैछिन पालो मिचेर उहाँ हतारमा जानुहुन्छ।
म हतारमा के का जाने हो र, हतारमा सबै सँगै जाउँला नि।
त्यसो भए यमराजतिरै जाउँ हामी।
जाउँ नि त।
म त फेरि अझ त्यही हो, फेरि अब दुइटै अब सुनाइहाल्छु अनि सुनाउँछु।
एकदम एकदम एकदम।
बानी परिसक्यो, अब के गर्ने है।
होइन, ठिक छ गुरु, एकदम यार हामी तयार छौँ यहाँ।
पुरानै हो। पैसाकै पैसाकै मान्छे रहेछन् तिम्रा सहरमा पनि, पैसाकै मान्छे रहेछन् तिम्रा सहरमा पनि, गरिब भनेर हेप्दै रह्यौ अपमानमा मलाई। डाक्टर पाइलट बन्न सपना त्यस्तै भयो, डाक्टर पाइलट बन्ने सपना त्यस्तै भयो, जिन्दगी यही ठिक छ किसानमा मलाई। ल।
ल ठिक छ।
जान्छ अब, पुरानै गजल हो, फेरि जान्छ।
हवस् हवस् हवस्।
सुरुवात गरेको गजल हो है, फेरि हो सुरुवातमा लेखेको गजल।
गोल्ड हो फेरि प्रब्लमै
कहाँ हो घर के हो परिचय जान्न मन छ।
कहाँ हो घर के हो परिचय जान्न मन छ।
कहाँ हो घर के हो परिचय जान्न मन छ, के छ मनभित्रको आशय जान्न मन छ। दुर्गममै जन्मिए दुर्गममै हुर्किए, दुर्गममै जन्मिए दुर्गममै हुर्किए, के हो दुःख के हो डर भए जान्न मन छ। मेरी आमा हर बखत मुस्कुराइरहेछिन्।
मेरी आमा
मेरी आमा हर बखत मुस्कुराइरहेछिन्, यसरी मुस्कुराउनको लय जान्न मन छ। मेरी आमा हर बखत मुस्कुराइरहेछिन्, यसरी मुस्कुराउनको लय जान्न मन छ। पुरा कहिले हुन्छन् मैले सोचेका कुरा, पुरा कहिले हुन्छन् मैले सोचेका कुरा, हुन्छन् जिन्दगी कहिले मङ्गलमय जान्न मन छ। पुरा कहिले हुन्छन् मैले सोचेका कुरा, हुन्छ जिन्दगी कहिले मङ्गलमय जान्न मन छ। किन लाग्दैन, किन लाग्दैछ माया यति धेरै कसैको, किन लाग्दैछ माया यति धेरै कसैको। मास्टरजी बताइदिनुहोस् न मास्टरजी, प्रेम विषय जान्न मन छ।
सरसँगै सोधिदिने यार। दामी।
ल सकियो।
दामी गुरु, एकदम एकदम मिठो सुनाउनु भयो,
ठिक छ, निकै राम्रो।
हामी
मैले पनि एउटा वाचन गर्ने पालो पाउँ गुरु।
होइन, तपाईँ अब यार तपाईँको त छुट्टै छुट्टै गरेको भएर ल रमेश गुरु एकैछिन वेट गर्नुहोस् है। ल मनोजतिर
हुन्छ हुन्छ, मजाले मजाले वाचन नगर्दा पनि केही फरक नपर्ने हुन्छ, गर्नु न तपाईँहरू, रमाइलो भइरहेछ नि।
गरौँ गरौँ गरौँ, समय छ।
यार उहाँलाई त छुट्टाएको छुट्टै भएछ।
नयाँ लेखेको चाहिँ छैन, एउटा प्रयास गरेको छु र त्यसपछि पुरानै भए पनि सुनाउला।
हस्, हस्। एकदम एकदम।
यहाँ के छ कति छ भनेर खोदल्न नमिल्ने।
आयो खोदल्ने होला।
यहाँ के छ कति छ भनेर खोदल्न नमिल्ने, भाग्य लेखेर आउँछ मान्छे बदल्न नमिल्ने। यहाँ के छ कति छ भनेर खोदल्न नमिल्ने, भाग्य लेखेर आउँछ मान्छे बदल्न नमिल्ने। यो 3 शेरको मात्रै छ गुरु। चोटले पीडाले जलिरहेछ यो दिलको पहरा, तिम्रा चोटले पीडाले जलिरहेछ यो दिलको पहरा, चोटले पीडाले जलिरहेछ यो दिलको पहरा, शरीर त रहेछ घाट नपुग्दासम्म जल्न नमिल्ने। चोटले पीडाले जलिरहेछ यो दिलको पहरा, शरीर त रहेछ घाट नपुग्दासम्म जल्न नमिल्ने। उसले बनाएको औजार चल्यो मूर्ति चल्यो जुन मन्दिरमा, उसले बनाएको औजार चल्यो मूर्ति चल्यो जुन मन्दिरमा, उसले बनाएको औजार चल्यो मूर्ति चल्यो जुन मन्दिरमा, यो कस्तो नियम हो छोएको पानी चल्न नमिल्ने।
क्या दामी, क्या दामी, क्या दामी।
उसले बनाएको औजार चल्यो मूर्ति चल्यो जुन मन्दिरमा, यो कस्तो नियम हो उसैले छोएको पानी चल्न नमिल्ने। भाग्य लेखिएर आउँछ मान्छे बदल्न नमिल्ने। यहाँ के छ कति छ भनेर खोदल्न नमिल्ने।
दामी, दामी।
हजुर।
ल रमेश विकल्प गुरु एकदम हामी तपाईँसम्म आइपुग्यौँ।
म जटिल परिस्थितिमा पनि मन बाँधेर, म जटिल जटिल परिस्थितिमा पनि मन बाँधेर छिरेको हुँ
एकदम नयाँ आयो।
मन बाँधेर।
परदेश टाउकोमा कफन बाँधेर, छिरेको हुँ परदेश टाउकोमा कफन बाँधेर, म जटिल परिस्थितिमा पनि मन बाँधेर, मलाई बा जले जस्तै गरी जल्ने रहर छ, मलाई बा जले जस्तै गरी जल्ने रहर छ, मलाई बा जले जस्तै गरी जल्ने रहर छ, रोकेर जीवनको सफर सलोमा तन बाँधेर छिरेको हुँ परदेश टाउकोमा कफन बाँधेर। अक्सर हाँसेर जिउने कला पनि चाहिन्छ यार, अक्सर हाँसेर जिउने कला पनि चाहिन्छ, हाँसेर जिउने कला पनि चाहिन्छ।
हो यार, हो
यो मनमा भएका पीरहरू अनेकन बाँधेर,
बाँधेर,
यो मनमा भएका पीरहरू अनेकन बाँधेर छिरेको हुँ परदेश टाउकोमा कफन बाँधेर। ऊ योद्धा हो।
गुरु यसरी फेरि मेरा लागि।
अक्सर हाँसेर जिउने कला पनि चाहिन्छ, अक्सर हाँसेर जिउने कला पनि चाहिन्छ।
हजुर।
यो मनमा भएका पीरहरू अनेकन बाँधेर। ऊ योद्धा हो, परिवर्तनको बाटोमा निक्लेको ऊ योद्धा हो, योद्धा हो, परिवर्तनको बाटोमा निक्लेको ऊ योद्धा हो, परिवर्तनको बाटोमा निक्लेको। कति राखौला दाम्लोमा उसको गर्दन बाँधेर,
बाँधेर।
कति राखौला दाम्लामा उसको गर्दन बाँधेर, म जटिल परिस्थितिमा पनि मन बाँधेर छिरेको हुँ परदेश टाउकोमा कफन बाँधेर।
क्या बात है, क्या बात।
दामी दामी।
दिव्य सरकार, तपाईँको म्युट बनाएको म्युटको म्युटै भइसकेछ। ल।
मलाई नेटले धोका दिएर पनि बेला बेला फुस्किने भयो क्या।
यार, तपाईँ छुटेको छुट्टै हुनुभयो क्या अघि त, म त पालोको त यादै गरेन, तपाईँको पालो छुट्टै छुट्टै भयो जाने आउने भयो। दिव्य सरकार जाओस् ल।
ल, एउटा यहाँ अब अरू केटी मित्रहरू कोही हुनुहुन्न, केटा मित्रै हुनुहुन्छ? म एउटा छाडा न छाडा कस्तो न कस्तो छ।
ठिक छ, जाओस्।
होइन, त्यसो भन्नुभयो भने त हुँदैन गुरु, सुरु गरिहाल्नुभयो भने बरु मजा आउला।
ल ठिक छ, ठिक छ।
एकदम एकदम।
पहिलो रात बिताउँदैछु आज प्रेमीसँग, रात बिताउँदैछु आज प्रेमिकासँग, अरू कसैलाई नभनेस् भनेको छु भित्तासँग।
भित्तासँग।
भित्तासँग, भित्तासँग, भित्तासँग।
पहिलो रात बिताउँदैछु आज प्रेमिकासँग, अरू कसैलाई नभनेस् भनेको छु भित्तासँग। भित्तासँग दुवै आँखा फुटे देख्न परेन इज्जत लुटेको, दुवै आँखा फुटे, दुवै आँखा फुटे देख्न परेन इज्जत लुटेको, मलाई बहुत खुसी लाग्छ मेरा आँखासँग। पहिलो रात बिताउँदैछु आज प्रेमिकासँग, अरू कसैलाई नभनेस् भनेको छु भित्तासँग। अलिकति देखाउनै हुँदैन, खुब हेर्ने रहर गर्छौ अलिकति।
सुर्खेतमा बत्ती गयो, सुर्खेतमा बत्ती गयो।
गएको छैन अझै।
गएको छैन,
जाओस् गुरु, जाओस्, आओस् आओस्।
म राम्रो मान्छे होइन तिम्रो आमाले भन्नुभएको, म राम्रो मान्छे होइन तिम्रो आमाले भन्नुभएको, तिमी बिग्रिन्छौ सङ्गत नगर म जस्तो जडियासँग।
ए, त्यो त साँच्चीकै भनेकै हो क्या हुनु पनि यार तपाईँलाई।
भन के सम्बन्ध छ तिम्रो मेरा तिग्रासँग, मसँग रहँदा।
ए, तपाईँको नेट साह्रै डिस्टर्ब भयो यार।
कसैलाई नभनेस् कतिको मजा आउँछ रहँदा आउँछ आउँदैन, मसँग रहँदा कतिको मजा आउँछ आउँदैन, मैले सोध्न नसकेको यही कुरा हो मेरो बुढासँग। पहिलो रात बिताउँदैछु आज प्रेमिकासँग, अरू कसैलाई नभने भनेको छु भित्तासँग। यति हो गुरु।
एकदम एकदम तपाईँको अलिअलि त्यस्तै त्यस्तै वालाहरू चाहिँ नेटले नै काटिदियो, हामीले केही भन्न परेन। मनोज गुरु तपाईँको सुनौँ अनि म सुनाएर अनि त्यसपछि बिदा हुनुपर्छ।
हुन्छ।
हेमराज गुरु सुन्दै हुनुहुन्छ?
फुलेको फुल पनि त झर्छ समय आएपछि, एक दिन कमिलाले पनि त नदी तर्छ समय आएपछि। यो पुरानो मेरो मुक्तक हो। फुलेको फुल पनि त झर्छ समय आएपछि, एक दिन कमिलाले पनि त खोला तर्छ नदी तर्छ समय आएपछि, बेकारमा धनको घमण्ड नगर्नुहोस् महोदय। फुलेको फुल पनि त झर्छ समय आएपछि, एक दिन कमिलाले पनि त नदी तर्छ समय आएपछि, बेकारमा धनको घमण्ड नगर्नुहोस् महोदय। आफ्नै शरीर पनि त छाड्नु पर्छ समय आएपछि।
क्या बात, क्या बात, क्या बात छ।
छाड्नु पर्छ।
फुलेको फुल पनि त झर्छ समय आएपछि, एक दिन कमिलाले पनि त नदी तर्छ समय आएपछि। बेकारमा धनको घमण्ड नगर्नुस् महोदय, आफ्नै शरीर पनि त छाड्नुपर्छ समय आएपछि। पुरानो मुक्तक हो गुरु, धेरै पहिले लेखेको मुक्तक हो यो करिब।
बहुत मिठो, बहुत मिठो। ल अब के गरौँ भने सबैजना छुट्यौँ है।
म एउटा सुनाउँछु अनि अन्तिम गरौँ, अब त्यसपछि बिदाइ
हुन्छ। हुन्छ हुन्छ
एकदम। यमराज गुरु म सुनाएँ है।
ल ल जाउँ जाउँ।
बाँचुन्जेल सोच्थेँ, बाँचुन्जेल सोच्थेँ बाँचे जिन्दगी। सुनिरहनु भएको छ कि मेरो म्युट छ हौ?
सुनिरहेको छु, भन्नु न।
बाँचुन्जेल सोच्थेँ बाँचे जिन्दगी, म मरिसकेँ अब त दे जिन्दगी। बाँचुन्जेल सोच्थेँ बाँचे जिन्दगी, म मरिसकेँ अब त दे जिन्दगी। कोपिला कोपिलामै झरोस् बरु, कोपिला कोपिलामै झरोस् बरु, देख्नु छैन देख्नु नपर्ने जिन्दगी। कोपिला कोपिलामै झरोस् बरु, देख्नु छैन देख्नु नपर्ने जिन्दगी। दियो बालेर त जिन्दगी नखोज, दियो बालेर त जिन्दगी नखोज, जिन्दगी सकिन्छ बुझे जिन्दगी। दियो बालेर त जिन्दगी नखोज, जिन्दगी सकिन्छ बुझे जिन्दगी। क्षितिज पुगेर त चिहान खोजिहाल बिहान,
चिहान
बिहान बिहान, क्षितिज पुगेर त बिहान खोजिहाल। बाप नबन्नेले सोच्यो जमे जिन्दगी, बाप नबन्नेले सोच्यो जमे जिन्दगी। दोबाटोले जानेहरू अल्झाइरहन्छ, यो दोबाटोले जानेहरू अल्झाइरहन्छ, यो दोबाटोले जानेहरू अल्झाइरहन्छ। हिरा भेटिन्छ बिर्को खोले जिन्दगी, हिरा भेटिन्छ बिर्को खोले जिन्दगी। बाँचुन्जेल सोच्थे बाँचे जिन्दगी, म मरिसकेँ अब त दे जिन्दगी। हस्, धन्यवाद।
बहुत मिठो, बहुत मिठो गुरु, बहुत मिठो।
एकदम आजको बसाइ साह्रै रमाइलो हो साथीहरू, एकदम जोडिनु भयो, खुसी लाग्यो यार।
लिङ्क पाउँ है अब रेकर्ड गरेको पाउँ त।
रेकर्ड गरेको अहिले आउँदैन गुरु, म तपाईँलाई राति हुन्छ कि नभए भोलि चाहिँ हाम्रो महफिल पेजमा राख्छु।
ल ल,
त्यहाँबाट डाउनलोड गरौँ। यो मेसेन्जरमा चाहिँ जाँदैन कि, निकै लामो ऊ भएर, के अरे निकै ठुलो फाइल भएर।
ल ल ल, हुन्छ हुन्छ हुन्छ।
एकदम ल, आज एकदम खुसी लाग्यो, छुट्यौँ।
छुट्यौँ।
हुन्छ, हस् हस् हस्, भेट्दै गरौँ ल।
जय नेपाल,
जय नेपाल, शुभरात्रि।
शुभरात्रि।
ल गुरु, हामी मात्रै भयौँ अन्तिममा, म नेटले समस्याको कारणले। ल गुरु, ल।
ए ठिक छ ल।